ल सबैलाई नमस्कार है। अब सुरु। ल अब लजिकल रिजनिङको बाँकी, लजिकल रिजनिङको बाँकी। यो दुईटा गरेँ नि त थर्ड टाइप। यो चाहिँ नम्बर दिएर दिन्छ होइन, तपाईँले गर्नुभयो। ल गर्नुहोस् त कति हुन्छ? हो यहाँ हेर्नुहोस् है। अब यहाँ 5, 4 र 5 जोड्दा, 4 र 5 जोड्दा 9, 6 र 2 प्लस अगाडि राखेर जोडेछ कि यसले। अब यो 2 6 3ले 9 2 गरेछ, यसलाई अगाडि राखेको छ। 4 5 प्लस 4 भनेपछि 8 5। अब 8 6 प्लस 1, 8 6 प्लस 1, अब 8 6 1 भने 9 6 96 भयो। अब यहाँ उसले जसरी राखो, अब यस्तो हुने उस्तो हुने भन्न पाइएन कि उसले जसरी राखो हामी त्यसै गरी राख्नु पर्यो। अब यहाँ कन्फ्युजन छ त। अब अर्को ल कुन चाहिँ हुन्छ भन्नुभयो? यसमा कुन चाहिँ हुन्छ?
अब यहाँ हेर्नुहोस् है, अब यहाँ चाहिँ तपाईँको यहाँ कसरी राख्यो भन्ने हो। यहाँ 2 7 6 3 भनेपछि यता उल्टो राखिदियो त 3 6 7 2 9 1 8 7। अब यहाँ पनि 8 7 6 5। यी नम्बरहरूको पोजिसन दिएको हुन्छ, नम्बरहरूलाई उसले राखिदिएको हुन्छ। त्यो नम्बरलाई कसरी राखो त्यसलाई हेरेर हिट गर्ने। अब अर्को गर्नुहोस् है। अब यही थर्ड टाइपमा अर्को चाहिँ यो अफिसरमा धेरैचोटि सोधेको पनि छ होइन। ल अब यहाँ चाहिँ यो 9 2 प्लस 1 3 बराबर 30 यसरी कति होला भन्नु त। अब यो पनि अफिसरमा सोधेकै क्वेसन छ। अब यहाँ हेर्नुहोस् है, अब यो यस्तो आयो भने चाहिँ सबै तेर्सो जोड्नु कि यो गुण यहाँ ठुल्ठुलो छ भने गुन्नु होइन भने जोड्दैन। यस्तो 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 प्लस आएर यस्तो आयो भने जोड्ने सबै, अनि यस्तो दायाँ बायाँ आयो भने यो दुइटाबाट गर्ने, अरू केही पनि नहेर्ने। जस्तो यो दुइटाबाट आयो भने यो दायाँ बायाँ हात सम्झने, यो जिउ सम्झने, दुइटाभन्दा अरू हुँदैन। यस्तो आयो भने सबै जोड्ने र त्यो बिचको मात्रै हेर्ने। अब 9 2 11, 1ले 12, 3ले 15 दुना 30, 15 दुना 30। अब 9 6 15, 5ले 20, 3ले 23 दुना 46। यस्तो आयो भने सबै जोडिदिने। अब 9 2 11 1 12, 3ले 15 दुना 30, 9 6 15 5 23 दुना के अरे 9 6 15 5 20 3 23 दुना 46, 7 2 9 9 18 दुना 36। अब यसको आन्सर कति भयो भने त? अब यो त गाह्रो छैन, यो गाह्रो छैन। यो 2078 को अफिसरमा आयो, यो ट्रिकबाट 2078 को अफिसरमा आयो। यो गाह्रो होइन, यो नासुमा नि आइदियो, खरिदारमा पनि सबैमा सोधिरहेको थियो। यस्तो आयो भने तपाईँको जहिले पनि वरपरको जोड्ने अथवा ठुल्ठुलो छ भने गुन्ने, त्यति। अब फोर्थ साइडमा फोर्थ टाइपमा चाहिँ काउन्टिङ, फोर्थ टाइपमा काउन्टिङ। यो लजिकल रिजनिङको, यो लजिकल रिजनिङबाट त एउटा क्वेसन कन्फर्म छ। लजिकल रिजनिङबाट आउँछ, धेरै जस्तो सोधिरहेको छ, कुन चाहिँ ट्रिकबाट पर्छ थाहा छैन। काउन्टिङ डिजिट्स अफ, यो चाहिँ 76 सालमा आयो, डिजिट्स अफ प्रिभियस नम्बर भन्ने टाइप, प्रिभियस नम्बर पहिलाको त्यो डिजिट काउन्ट गरेर पहिलाको नम्बर हेर्नु। यो 2076 सालको अफिसरमा, 2076को अफिसरमा आयो। यो म्यादमा पनि आयो, यो अनुसन्धानमा धेरैचोटि सोधिन्छ, यो अनुसन्धान अधिकृत पनि आयो धेरै। अब 76मा चाहिँ यो आयो। यो 76मा चाहिँ यो क्वेसन सोध्यो। अब पहिलाको डिजिट काउन्ट गर्ने भन्नु। अब यहाँ हेर्नुहोस् है, पहिलाको डिजिट काउन्ट गर्ने भएपछि तपाईँले यहाँ हेर्नुभयो 3 1 3 1 1 1 3 3 1 1 3 1 3 2। यो 3 छ, हेर यो 3 कतिवटा छ त, हेर यो 3 चाहिँ एउटा छ, यो बन्यो। अब यसमा नि यो 1 र यो 1 र यो 3 छ, त्यसो भए यो एक कतिवटा छ त, कतिवटा छ, एउटा छ। यो 3 पनि एउटा छ, त्यो अगाडि भएकोलाई 1 1 1 3 आयो, 1 1 1 3 आयो। अब यहाँ 1 र 3, 1 र 3, 1 चाहिँ तिनवटा छन्, तिनवटा छन्, 3 चाहिँ एउटा छ, यो भयो। अब यसा नि, अब एउटा 3, एउटा 3, दुईवटा, दुईवटा 1, एकवटा 3, यो आज्ञा आयो। अब यता वाट भनेको चाहिँ एउटा 1, एउटा 3, एउटा 2, दुईवटा 1, एउटा 3, आन्सर यो हो ल। एउटा 1, एउटा 3, एउटा 2, दुईवटा 1, एउटा 3। कन्फ्युजन कहाँनिर भन्नु त? ए भाइ यहाँ हेर्नु न, अब यहाँ हेर्नु, यो लेख्नुहोस् ल, हेर यहाँ लेख्नुहोस्, यो एकलाई एकै लेख्नुहोस्, यो एकलाई एक नै लेख्नुभयो, यो तिनलाई तिन नै लेख्नुभयो, यो दुईलाई दुई नै लेख्नुभयो, यहाँका सँगै भएकालाई चाहिँ एक लेख्नुहोस्, यो तिनलाई तिनै लेख्नु। अब यो एक कतिवटा छ त? एउटा छ। यो तिन कतिवटा छ? एउटा छ। यो दुई कतिवटा छ? यो एउटा छ। यो एक चाहिँ कतिवटा छ नि त? यहाँ दुईटा छन्, तिन चाहिँ एउटा छ। अब के चाहिँ बुझ्नु भन्नु ल भन्नु त? यो एउटा, एउटा एक, एउटा तिन, एउटा दुई, दुईटा एक, एउटा तिन। अब यहाँ पनि हेर्नु न, यो तिन एउटा, त्यही फर्स्ट स्टेपबाट यो त त्यसैबाट आएको त हो नि। ल हेर यहाँ हेर्नुहोस् है, अब यो कहाँ चाहिँ नबुझ्ने छ, यो तिन एउटा छ, ल यो भयो भएन है। अब यहाँ एक र तिन छ, एक र तिन छ यहाँ, हेर यो एक चाहिँ यो लेखियो, यो तिन चाहिँ यो तिन लेखियो। अब यो एक कतिवटा हो? यो एक एउटा हो, यो तिन पनि एउटा हो। अब यो भयो भएन, कतिवटा हो त्यति लेख्ने अगाडि। अब यहाँ हेर, यो एउटा, एउटा कति? एउटा तिन, एउटा तिन, दुईवटा, दुईवटा, त्यो रातो चाहिँ ओटा, दुईवटा एक। जिम्याट कहाँबाट सकिन्छ? यो आइक्यूको मुटु नै भनेको अफिसर निर्णय क्वेसन नै जिम्याट हो। सक्नलाई सक्ने भए त आदि नै भएको छैन जिम्याट भयो। सबभन्दा आइक्यूको क्रक्सै यहीँ छ कि तपाईँहरूले खोजी नगर्ने, नभेट्ने सक्यो। अरू त नर्मल गरिहालिन्छ त्यो चित्र चित्र त आफैले पनि मैले भन्दा राम्रो गर्नु। अब एउटा तिन, जे पढ्नुपर्ने त्यो चाहिँ नपढ्ने, नचाहिए पढेर हुन्छ ना, सबैलाई यही हो। तपाईँहरूले मैले नबुझेको चाहिँ यति बुझ्नु कि अहिले क्वेसन देख्नुभयो नि, फर्स्ट पेपर फेल हुनेलाई आजभोलि कति रुनु मन लाग्यो। लिखित राम्रो भएर फर्स्ट पेपरमै जानेलाई यी तिनवटा जाँचका क्वेसन हेर्दा यो रिटर्नको त नर्मल पढ्नेले नि भ्याइदिन्छ, रिटर्नमा त नर्मल पढ्नेले नि भ्याउँछ, यसैमा डुबाउने हो कि सुरुमै स्वाट्टै अब क्वेसन हेर्ने थोक्ने नै भएन। फर्स्ट पेपरमा फेल हुनेले कति पश्चाताप हुन्छ भन्ने कुरा त त्यहाँ हिजो मैले त्यही भएर स्ट्याटस ल्याइदिएँ नि। अब आज बारी मकै बारीलाई हावाहुरीले लडाएर धानबारी पुरेर भोलिपल्ट भोकै हुँदैन कि, त्यसको रिजल्ट आउने बेला 6 महिनापछि धान पाकेर खाने बेला भोकै हुने हो। यो पनि अहिले नपढेपछि त यो फर्स्ट पेपरै जान्छ अनि गइयो, अनि पछाडि यहाँ यसो हेर्ने उम्किया माछो तिन धार्ने गइयो भने मर्या छोरी जमदार्ने भने जस्तो। अब त नमर्या भए यति भन्थी उति भन्थी भन्ने हुन्छ हो। फर्स्ट पेपरमा यो आइक्यू नै हो फेरि मुटु जिकेको त झन् कति गाह्रो, एउटा शब्दमा त्यत्रो संविधानको अहिले क्वेसन हेर्नु त जिकेका यो आइक्यू र इङ्ग्लिसबाटै हो पास हुने लेभल भन्ने चाहिँ अब मैले आफ्नो मान्छे भनेर भन्ने होइन, सहिल्यै हुन्छ। ल अब अर्को, अब यहाँ हेर्नुहोस् म दिन्छु गर्नु यसको यता हेर्नुहोस् है। अब ए यो चाँडा गरौँ, यो चाँडा गरेपछि यो संस्थानको म्याथ भ्याउँछ। यो जिम्याट सकेर तपाईँको संस्थानको 10 नम्बरको म्याथ पनि म स्वाट्टै सँगै सिद्ध्याउनु। त्यो जाँचका मुखा ठ्याक्क म्याथ हुने गरी लाँदैछु म। तपाईँहरूको सङ्गठित संस्थाको म्याथ पनि यहाँ पढ्ने मान्छेले एक्स्ट्रा पढ्नु पर्दैन, पैसा किन तिर्नु, यहीँ पढ्नु, फाइदा लिनु। ठ्याक्क त्यो बेलासम्म ठ्याक्क जाँचका मुखसम्म म ठ्याक्कै भ्याइदिन्छु। अनि त्यहाँ 10 नम्बर त्यहाँ आयो अच्छा फाइदा। ल यो गर्नु त। अब यहाँ हेर्नुहोस् है। अब ए सुरेन्द्र भनिदिनु एक सेकेन्ड पनि लाउनु ल। अब यहाँ हेर्नु है, हो, तपाईँहरूले एकदम राम्रो गर्नुभयो। अब यहाँ हेर्नु एकदम ठिक गर्नुभयो। ए एउटा तिन, एउटा तिन, दुईवटा एक, एउटा ए, यो तपाईँले बेस्ट गर्नुभयो। एउटा तिन, दुईटा एक, एउटा ए। अब यहाँ एउटा दुई, एउटा चार, अब यहाँ एउटा तिन, एउटा तिन, एउटा एक, दुईटा दुई, दुईटा एक, एउटा तिन, एउटा एक, दुईटा दुई, दुईटा एक। अब यहाँ तिनवटा, तिनवटा एक, एकवटा ए, तिनवटा एक, एकवटा ए। ल अब यहाँ कुनै कन्फ्युजन भयो म फेरि क्लियर पार्छु। ल दुईको त ए हेर्न, दुई र चार छ, एउटा दुई, एउटा चार, यहाँ एउटा दुईटा तिनवटा चार, चारवटा चार, दुईको चार। अब एउटा दुई, एउटा दुई, एउटा चार भएन। ए यो लास्टको त बी, ए होइन बी। अब यसमा समस्या छ त। अब यो त माछालाई पानी जस्तो भइगयो होइन, माछालाई पानी पाएपछि कति सजिलो हुन्छ। अब यो पनि तपाईँहरूलाई माछालाई पानी जस्तो हो, यो आनन्दै छ। माछालाई पानी पाएपछि कति इजी हुन्छ, तपाईँहरूलाई यो पाएपछि त्यस्तै हो। ए यो यहाँ एउटा तिन, एउटा तिन, एउटा एक, दुईवटा, दुईवटा दुई, दुईवटा, दुईवटा एक। ए एउटा दुईटा तिनवटा, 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 तिनवटा एक, एकवटा ए, तिनवटा एक, एकवटा बी भयो नि। लजिकै अगाडि हो भने नि, लजिकै यही कतिवटा हो अगाडि लेख्ने। यहाँ एउटा केटो छ होइन, यहाँ एउटा यो केटी भनौँ, यो एउटा केटो हो। ल अब एउटी केटी एउटा केटो हुनलाई के लजिक एउटा कतिवटा हो अगाडि लेख्ने? सँगै दुईवटा भए दुई लेख्ने, सँगै तिनवटा भए तिन लेख्ने, छुट्टिएर गयो भने छुट्टा छुट्टै हेर्ने। अब कन्फ्युजन छ त, लजिकै यही हो कि। अब यो चाहिँ केटाकेटी पनि ठ्याक्कै बुझिहाल्नुहुन्छ फेरि, एबी भनेपछि नबुझ्ने हुन्छ त। अब यहाँ कहाँ कन्फ्युजन छ? अब अर्को हेर्नुहोस् है, अब यो क्लियर छ। नत्र त के भन्नु के भन्नु, कहिलेकाहीँ चाहिँ यसलाई ठाडो राखेर पनि दिन्छ है, यसरी पनि दिन्छ। यसरी ठाडो ठाडो राखेर पनि दिन्छ। यो सिस्टम त उही हो, कहिले काहीँ तेर्सो राखेको छ, कहिले काहीँ चाहिँ झुकिदिनलाई ठाडो ठाडो राखेर दिन्छ। अब यसरी वाट भन्छ, कुरा चाहिँ त्यही हो। फेरि यो यसरी ठाडो राख्ने बित्तिकै अर्को नसोच्नु, त्यही रुल चाहिँ त्यही नै हो, तर यसरी स्टेप स्टेप गरेर दिन्छ, कुरो चाहिँ एउटै। अब अर्को, अब थर्ड टाइपमा चाहिँ, थर्ड टाइपमा थर्ड त फोर्थ भइसक्यो, फिफ्थ 2080को अफिसरमा आयो ट्रीबाट यो बुझ्नुभयो। Open key by using code. यो तपाईँले यो की दिन्छ त्यसले, त्यो घरा ढोका बार्ने, त्यहाँ चाहिँ तपाईँलाई त्यसले कोड दिन्छ।
अनि त्यसको आधारमा तपाईँले खोल्नु पर्यो। कसरी भन्छ भने 6 8 2 तिनवटा अङ्क दिउँ, एक अङ्क सही छ, यी मध्ये एक यहाँ तिनवटा अङ्क छ, तिनवटा डिजिट छ, एउटा डिजिट सही छ, एक अङ्क सही छ, एक अङ्क सही छ र सही स्थानमा पनि छ, र सही स्थानमा पनि छ। एउटा अङ्क सही छ, सही स्थानमा छ। एक अङ्क सही छ, एक अङ्क सही छ तर गलत स्थानमा छ, तर गलत स्थानमा छ। एक अङ्क सही छ तर गलत स्थानमा छ। दुई अङ्क सही छ तर दुवै गलत स्थानमा छ। हैन, दुईटै अङ्क यहाँ दिएका दुईटा अङ्क त सही छ तर दुईटै चाहिँ गलत स्थानमा छ। सबै अङ्कहरू गलत छन्, सबै अङ्कहरू गलत छन्। एक अङ्क सही छ, एक अङ्क सही छ तर एउटा अङ्क सही छ तर गलत स्थानमा छ, गलत स्थानमा छ। भनेपछि यो चाहिँ तपाईँलाई उसरी दिन्छ यस्तो चाहिँ। अब यहाँ के पत्ता लगाउनु पर्यो, यहाँ के दिन्छ फेरि यो एक्स वाइ जेड को के पत्ता लगाउनु पर्यो, एक्स वाइ जेड को के पत्ता लगाउनु पर्यो। ल यसरी आउँछ। ल यो चाहिँ तपाईँले के पत्ता लगाएर यसो। अब यसको ट्रिक अहिले पछि बुझिन भन्नुहुन्छ, अहिले हेर्नुहोस् है म क्लियर पार्छु। यसको ट्रिक चाहिँ जहिले पनि यो सबै गलतबाट जाने, तपाईँ जहिले पनि यो है यहाँबाट सुरु गर्ने, यसलाई र अप्सन दुईटा। सबभन्दा पहिलो अङ्क चाहिँ नमिल्नेलाई उडाइदिने। सबभन्दा पहिला यो 6 1 8 गलत, सबै अङ्क गलत भनेपछि यो 6 गलत, 8 गलत, 6 गलत, 8 गलत सकियो, एउटा शून्य त सही भयो हो। अब यो 6 पनि गलत। ल अब एउटा अङ्क सही छ र सही स्थानमा हो, एउटाभन्दा सही छैन। सही स्थान भनेपछि यो एकको स्थानमा यहीभन्दा अरू छ त, एउटा अङ्क सही छ र सही स्थानमा चाहियो, यो दुईटा त गलत भइसक्यो यहाँबाट, अरू छ त। अब एउटा सही छ सही स्थानमा हुनु पर्यो, योभन्दा बाहेक मिल्ने छैन यहाँ। अब कसैको अनुहार हेरेपछि तिम्रो लुगा फुकाएर म जिउ हेर्छु भन्नुपर्छ, अनुहार चिनेपछि त जिउ पनि मिलो होला नि त। हेत्तेरी एउटा अङ्क सही छ भनौँ अनि सही स्थानमा भनौँ, फेरि भन्नु भने चाहिँ यो 6 1 8 सबै अङ्कहरू गलत छन् भनौँ, 6 1 8 त उडिसक्यो, अब 6 र 8 उडिसक्यो हुँदै भएन, एउटा बाँकी छ त्यही सही छ र सही स्थानमा भनौँ। अनि यहाँ अप्सन दिए पनि एउटाभन्दा बाहेक एकको स्थानमा त सही स्थान भने त एकको स्थान 682मा यो एकको स्थान, एकको स्थान, यो दशको स्थान, दशकको स्थान, सयको स्थान, स्थान त यो एक दश सय हो, एकको स्थान दशको स्थान, यो 1 10 100 हो नि त, 1 प्लेस 10 प्लेस 100 प्लेस हो। भनेपछि अब एउटा सही सही स्थानमा छ, अनुहार मिलेपछि अरू हात खुट्टा जिउ हेर्नु पर्दैन भन्ने प्रिन्सिपल। यसको अनुहार छ, पोजिसन मिलिसक्यो।
अनुहार मिलो, अब हात खुट्टा जिउ त मिल्ला नि त। अनुहार चाहिँ तिम्रो मिलो, अब हात खुट्टा जिउ चाहिँ के छ, लुगा फुकालो भन्नु थाल्यो भने त कुटिहाल्छ। भनेपछि यो बुझिहालिन्छ, त्यसलाई टाइम किन बर्बाद गर्ने? होइन, गलत किन चाहियो र, मतलबै भएन नि तपाईँलाई। यहाँ हेर्नु त, यो 0 र 2 त चाहियो चाहियो। अब यहाँ समस्या कहाँ छ भन्नु त? अब म एउटा दिन्छु, यहाँ गर्नुहोस्। अब अर्को यहाँ म दिन्छु। एक अङ्क सही छ र सही स्थानमा छ। एक अङ्क सही छ तर गलत स्थानमा छ। सबै अङ्कहरू गलत छन्। दुई अङ्क सही छ, दुवै गलत स्थानमा छ। एक अङ्क सही छ तर गलत स्थानमा छ। ल, कुन चाहिँ हुन्छ? अप्सन पनि दिइनँ मैले, ल भन्नुहोस्, अप्सनै दिइनँ मैले, पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नुहोस् है, अब यसले त 8भन्दा बाहेक त यसले उडाएन नि त। यो 8लाई उडायो, 8लाई उडायो, 3लाई उडायो। यति त बुझ्नु होइन, यति त बुझ्नुभयो नि। अब यतिसम्म तपाईँले बुझिहाल्नुभयो। अब यहाँ हेर्नुहोस् है, यतिसम्म बुझिरहेको छैन भन्नुहोस् है, पछि मैले अप्सन दिएँ छैन, अप्सन दिए त अझ सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस् त, यो एक अङ्क सही छ र सही स्थानमा, एक अङ्क सही छ र गलत स्थानमा, यो छ त सही नै भएन। यहाँनिर हेर्नुहोस् है, यहाँनिर बुझ्नु पर्यो, यहाँनिर बुझ्नु पर्यो। एक अङ्क सही छ र सही स्थानमा, एक अङ्क सही छ र गलत स्थानमा। यदि 6 सही हो भने त सही स्थान, दुइटै स्थान पनि सही हुनु पर्यो कि परेन? हुनु पर्यो कि परेन? हुनु त पर्यो नि। हो, अब तपाईँहरूले यहाँ क्लियर हुनु पर्यो। हेत्तेरिका, यहाँ 738 यसरी काटो, 738 सबै अङ्क गलत छन् भन्नु यहाँबाट सुरु गर्नुहोस् भनेको छु मैले। अब 8ले यो गलत भएपछि 8 त उडिसक्यो, 3 गलत भएपछि 3 पनि उडिसक्यो, अब नबुझेर चाहिँ के? हेत्तेरिका, अचम्मै गर्नुहुन्छ कि। यो सुषमालाई भनिरहेको छु मैले, यो अङ्क हेर्दै नहेर्नुहोस्, एउटा अङ्क सही, एउटा अङ्क सही, यो पनि सही, यो पनि सही, अनि एउटा चाहिँ सही स्थान, एउटा गलत हुन्छ त? यदि 6 सही हो भन्दा अङ्क सही 6 हो भने यो एउटा सही स्थान हो नि, त्यही सही यहाँ नि 1 10 100 छ, यो चाहिँ सही स्थान हो नि, 1 10 100, यो चाहिँ गलत हुन्छ त? भयो, भर्खर भनिरहेको छु, 6 त सही हुँदै भएन। अब 6 त सही हुने भए त यहाँ सही सही, एउटा सही एउटा सही, यो सही हो भने अनि यहाँ सही एउटा गलत हुन्छ। यो 6 पनि सही भएन, उडिसक्यो। अब तपाईँको सही भने त 2 हुनु पर्यो, एउटा 2 चाहिँ सही हुनु पर्यो। अब 2 त यहाँ सही हुनै पर्यो, सकिहाल्यो। अब 2 कन्फर्म सही हो, 0 चाहियो चाहियो। अब यहाँ हेर्नुहोस् है, यहाँ 4 हुने नै भएन। अब यो 0 चाहिँ एकको स्थानमा यहाँ, अब यो अप्सन नै महत्त्वपूर्ण हुन्छ, यो अप्सन चाहिँ दिन्छ तपाईँहरूलाई। यो अप्सनले अब यो 2 त यहाँ हुनै नै भएन, यहाँ 2, अब यहाँ 2 त सही भयो, सही स्थान भएपछि 2 त यहाँ चाहियो चाहियो, एकको स्थानमा 2 भएको हेर्ने। अब यहाँ दुईटा सही भने भनेपछि 0 र 2 त चाहियो चाहियो, 2 त आइ नै सक्यो। अब 0 यहाँ हुन नि सक्छ, 0। अब त्यो 4 अब गलत स्थान भनेपछि अब यहाँ 1 राख्न हुँदै भएन, अथवा यहाँ चाहिँ 4 यति मात्रै हुनसक्छ, 0 4 2 हुन पनि सक्छ। यदि त्यो नभएर 1 फेरि यहाँ 2 दुवै गलत हुन्छ, यही नै हुन्छ कन्फर्म, 0 4 2 नै हुन्छ। यो 6 किन सही भयो भने यहाँ हेर्नु न, भर भनिरहेको छु, 1 किन भएन, 1 किन भएन भन्दा यहाँ यो दुईटा यहाँ हेर्नु न, 2 अङ्क सही छ तर दुवै गलत स्थान भन्नु। तपाईँले यसलाई राख्ने हो भने त 0 यहाँ राख्ने हो भने 0 यहाँ 4 त यहाँ हुँदै भएन, सकिएको। यदि 0लाई यहाँ राख्ने हो भने त यहाँ मिल्छ, फेरि दुवै गलत स्थान भने यहाँ 0 हुनै भएन, यहाँ 0 आउँदै आउँदैन। यो 2 कन्फर्म सही भइसक्यो, यहाँ यसले 2 सही भइसक्यो, यहाँ 2 हुन्छ नै। अब यो दुईटा सही हुनै पर्यो, दुईटा भन्दा यो दुईटा अङ्क सही छ तर दुवै गलत भनेपछि 2 र 0 त हुनै पर्यो। अब 2 यहाँ भइसक्यो, 2 सकिएको, 0 त कि तपाईँको यहाँ र यहाँ हुन्छ। अब यहाँ 0 राख्यो भने यदि बिचमा 0 राख्ने हो भने त यो मिल्ने, यो त मिल्ने भयो, गलत स्थान भने यहाँ 2 0 यहाँ नै चाहियो। यहाँ 0 हुने बित्तिकै अब एकलाई यहीँ राख्ने भए त, एकलाई यहीँ राख्ने भए त गलत स्थानै भएन, सही स्थान भयो। त्यही भएर कन्फर्म यहाँ 4 हुन्छ। 4 पछि एउटा सही भयो, स्थान गलत भयो नि त, यहाँ 1 छ, यहाँ दसमा आयो। अब झुकिन्छ त। ठ्याक्कै तपाईँले केटो मान्छेलाई हेर्दा आँखा मात्रै नहेर्नु न, आँखा त केटाको नि हुन्छ केटीको नि हुन्छ। यहाँ दारी जुङ्गा छ कि छैन हेर्नु पऱ्यो कि। अब दारी जुङ्गा भइसकेपछि आँखा मिलो, आँखा त उस्तै छ भनेर हुन्छ त। आँखा मिले के का अर्थ पऱ्यो, दारी जुङ्गा भएपछि केटी त होइन नि त। त्यसरी क्लियर हो। पहिला नम्बर 1 किन हटो म तपाईँलाई भनिदिन्छु। यो 2 कन्फर्म यहाँ भयो, 2 कन्फर्म यहाँ भयो, एक अङ्क सही छ तर गलत स्थान भन्नु, एक अङ्क सही छ तर गलत स्थान भन्नु भने तपाईँले एकलाई त यहाँ राख्नु पर्यो, एकलाई यहाँ राख्नु पर्यो, अनि यहाँ अब शून्य त चाहियो, यस्तो हुने भयो। तर यहाँ तपाईँले एक त यहीँ राख्नु पर्यो नि त। यहाँ शून्य राख्ने हो भने यो 2 अङ्क सही छ, यो 2 त आइ नै सक्यो, 2 अङ्क सही छ, दुवै गलत स्थान भने तपाईँले यहाँ शून्य राख्ने हो त यहाँ त यो सही स्थान भएर एक दशको यहाँ नि शून्य राखेपछि तपाईँले यस्तो राख्नुपर्ने हुन्छ, यो मिल्छ, यसले बिहारी हो। अब यसलाई एक यहाँ राख्ने हो भने यो शून्य यहाँ आउँछ, अनि फेरि यहाँ के भनेको छ, एक अङ्क सही छ, एक त सही भयो तर गलत स्थान, यो त सही स्थानमा पर्न गयो नि। अब यहाँभन्दा क्लियर के हुनु कि तपाईँको? अब म अर्को दिन्छु हेर्नुहोस्, अब म यहाँ दिन्छु गर्नु पऱ्यो, यो एकदम हुन्छ। अब अर्को एउटा दिन्छु म गर्नु त।
एक अङ्क सही छ, एक अङ्क सही छ र सही स्थानमा छ, र सही स्थानमा पनि छ। तपाईँले अङ्क मात्रै नहेर्नुहोस् कि स्थान पनि हेर्नु पर्यो, सही स्थानमा छ। एक अङ्क सही छ र सही स्थानमा छ। सबै अङ्कहरू गलत छन्, अङ्कहरू गलत छन्। एक अङ्क सही छ, मात्र एक अङ्क सही छ तर गलत स्थानमा छ, गलत स्थानमा छ। एक अङ्क चाहिँ सही छ तर गलत स्थानमा छ। दुई अङ्क सही छन् तर दुवै गलत स्थानमा छन्। ल अब यो पनि म दिँदिनँ तपाईँहरूलाई, अप्सन दियो भने अझै सजिलो हुन्छ भने त अप्सन त दिन्छ नै, अझ अप्सन नदिकन पत्ता लगाउनु हो भने अझ सजिलो हुन्छ। ल एकचोटि मैले अझै अप्सन दिइनँ। हो, सागर शर्मा, डम्बरजीले, चन्द्रजीले एक सेकेन्ड त। अब यो त के आपद भन्नु, अब समस्या कहाँनिर छ? जहिले पनि तिनवटा नै गलत भएकोबाट सुरु गर्ने, अनि अप्सन हेर्ने, यति गर्ने बित्तिकै मिलिहाल्छ। यहाँबाट अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, यो यहाँ उडाउने एक, यो सबै अङ्क गलत भनेपछि यो तिनवटा हटिगयो, सबै अङ्क गलतबाट सुरु भयो। जहिले पनि सबभन्दा पहिला यहाँ सुरु गर्ने, यो पनि गइ नै गयो हो। अब यो बिचा चाहिँ 6 चाहियो, एउटाभन्दा सही छैन, एउटा अङ्क सही छ, सही स्थान सही, एउटाभन्दा बाँकी छ त छैन नि त, स्थान पनि यहाँ 6 त चाहियो चाहियो। अब यो 6 मिलिसक्यो, एक अङ्क सही छ तर गलत स्थान भनेपछि यो दुइटै उडिसक्यो। एक अङ्क सही छ भनेपछि 6 त सही हुनै पर्यो, तर गलत स्थान भनेपछि यहाँ 1 छ, यहाँ 10 आयो। अब अरू त सही भएन नि त, अब एक अङ्क सही छ अरू सही भयो त, यो पनि दुइटा गयो, यो पनि हिँडिगयो। अब तपाईँको 7 पनि हिँडिगयो। अब यहाँ चाहिँ यहाँ यो दुवै अङ्क सही छ तर दुवै गलत, 4लाई यहीँ राख्दाखेरि 1लाई यहाँ राख्दा दुवै सही आउँछ। अब दुवै गलत स्थानमा पुर्याउन त यसलाई फड्काउनु पऱ्यो, यसलाई यता फड्काउनु पऱ्यो, यतापट्टि यसलाई फड्काउनु। अब गाह्रो छ त। अब त तपाईँहरूलाई अब यो हेत्तेरी यति इजी छ नि, कहाँ ध्यान लाएर बस्ने भने अचम्म लाग्यो कि। यो जब यो तिनटै आउट भयो, यसले 8लाई लग्यो, 3लाई पनि लग्यो, 3लाई पनि लग्यो, 8लाई पनि लग्यो नि त। अब यहाँ हेर्नुहोस्, म यसरी बुझाउँछु ल, अझै एकचोटि यहाँ यो 368, अझै हेर्नुहोस् है, नबुझ्नेले कहाँ ध्यान लाउने हो। 368, 387, 387, 276, 276, अब 4 7 1 छ। अब यहाँ अझ अप्सन दिए त सजिलो हुन्छ, अप्सन दिनु भने तिनटै अङ्क गलत भनेपछि यो 3 3 गलत, यो 3 गयो, यो 3 पनि गयो, 8 गयो, यो 8 पनि गयो, 7 गयो, यो 7 पनि गयो, यता गइसक्यो हो। अब 7 गयो। अब यहाँ हेर्नुहोस् है, एक अङ्क सही छ, यो 6 त सही हुनु पर्यो, एक अङ्क सही छ र सही स्थान कन्फर्म बिचा 6 त हो, एउटा सही छ 1 र 10मा, यो त बिचा हो, सही स्थान 1 10 100, 3 8 7 त हिँडिसक्यो, 6 त यहाँ हुनु पर्यो पर्यो। अब एक अङ्क सही भनेपछि यो 6 सही भइसकेपछि यो सही हुन्छ। अब यो सही, यो त हुँदै होइन, जम्मा एउटा सही छ, यो कन्फर्म 100% 6 नै हुनुपर्छ, अरू त सही हुँदै भएन नि। अब सकिएको। अब यहाँ हेर्नुहोस् है, यो 7 त गइ नै सक्यो, 7 त अहिले यहाँ यो 3 8 7मा हिँडिसक्यो। अब यो 4 र 1लाई, 4 र 1लाई यहाँ यहाँ राख्ने एउटा कन्डिसन, अर्को 6 1 र 4 राख्ने कन्डिसन, त्यति हो नि त। अब यो 4 र 1लाई यहीँका यहीँ राख्दा त स्थान पनि सही चाहियो नि, सही छ त? दुई अङ्क सही, 4 र 1 त सही कन्फर्म भइसक्यो, तर दुवै गलत स्थान। अब 1लाई यहीँ राख्दा यो सही स्थानमा पर्न जान्छ, 4लाई 100मै राख्दा सही स्थानमा पर्छ, यो परेन भनेपछि यो 4लाई चाहिँ एकातिर लानु पर्यो, यो 1लाई चाहिँ 100तिर लानु पर्यो, अनि यो भयो। अब यहाँ कन्फ्युजन कहाँनिर भन्नु त? अब त जुन आयो नि गर्नुहुन्छ होला। अब यो आउनु, अब अर्को यो पनि अझ प्र्याक्टिस भयो भने अझ राखौँला म, के आउँछ। अब अर्को, अब 6 टाइपमा एउटा समूहमा काग, काग, मयूर र सुगा छन्। हेर्नुहोस् है, एउटा समूहमा काग, मयूर र सुगा छन्। 6 बाहेक सबै चराहरू काग हुन्। 6 बाहेक सबै चराहरू मयूर छन्। 6 बाहेक सबै चराहरू चाहिँ सुगा छन्। समूहमा जम्मा चरा कति छन्? जम्मा चरा कति छन्? समूहमा जम्मा चरा कति छन्? ल, समूहमा जम्मा चरा कतिवटा छन् पत्ता लगाउनु हो। अब यहाँ के गर्ने भने यस्तोमा चाहिँ पहिला सबै जोड्ने, यो 6 प्लस 6 प्लस 6 जोड्ने, अपन यो 6 6 6 जोड्ने, अपन यहाँ कति थरी चरा छन्? यहाँ 3 थरी चरा छन्, माइनस यहाँ कति थरी चरा छन्? यो भए पनि यो भए पनि यो त एक थरी। इक्जाम ट्रिक चाहिँ यति गर्ने, 9वटा आयो। पहिला यो भए जति जोड्ने, अनि यहाँ कति थरी चरा छन् यहाँ लेख्ने, अनि माइनस गर्ने, अनि यहाँ कति थरी चरा छन् घटाइदिने, एन्सर आयो। अब अर्को तरिका छ, अर्को तरिका यो अप्सन जस्तो 9वटा, अब तिनवटा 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 बराबर लाउँ, तिनवटा तिनवटा तिनवटा, 9लाई यो जस्तो यो 12 भए 4 4 4 गर्ने, यो 12 भए 4 4 4 गर्ने, 9 भए 3 3 3 गर्ने, 18 भए 6 6 6 गर्ने। कमन सेन्स चाहिँ यसरी बनाउँ। यी छवटा बाहेक, जस्तो यो छवटा बाहेक त फेरि यी छवटा बाहेक त सबै चरा काग त हो। यो मानव काग, यो मयूर र सुगा, फेरि यो तिनवटा तिनवटा छवटा भन्दा बाहेक सबै चरा काग, अरू त चरै छैन। यो छवटा भन्दा बाहेक सबै चरा सुगा त हो। यी तिनवटा तिन सबै चरा छ भन्दा बाहेक त मयूर हो। हो, 6 बाहेक यो तिनवटा यो तिनवटा यी छवटा भन्दा बाहेक सबै चरा काग भयो कि भएन? अब यो 3 3 6 भन्दा बाहेक सबै चरा सुगा भयो। यसरी हेरे नि भयो। अब होइन म विधि विधान चाहिन्छ भने चाहिँ जम्मा चरा यक्स गर्ने, अब म्याथमेटिकली जम्मा चरा यक्स गर्ने, जम्मा चरा बराबर यक्स गर्ने, यो तरिकाले गर्ने हो, यो तरिकाले गर्ने यो छ। अब काग बराबर 6 बाहेक सबै चरा काग, 6 बाहेक यक्स चरा मध्ये बाहेक भने माइनस, जम्मा चरा मध्ये 6 बाहेक भनेपछि माइनस, म बाहेक अरू पास भनेपछि मलाई माइनस गर्नु पर्यो, एकवटा माइनस। अब मयुर जम्मा चरा यक्स मध्ये 6 बाहेक मयुर भनेपछि यक्स माइनस छ। अब सुगा जम्मा चरा यक्स 6 बाहेक भनेपछि माइनस छ। अब जम्मा चरा चाहिँ यक्स बराबर चाहिँ यक्स माइनस 6, यो काग फेरि यक्स माइनस 6 मयुर, फेरि यक्स माइनस 6 चाहिँ सुगा, यी तिन थरी चरा जोड्दा जम्मा यक्स आउनुपर्ने हो। अब यक्स बराबर 3 3 3 3 यक्स माइनस 18, माइनस अगाडि आउँदा प्लस भयो। अब थ्री यक्स प्लस यक्स हुँदा माइनस यक्स भयो। अब 18 बराबर यो 3मा गर्दा दुई यक्स, यसले यसलाई काट्दा 9 आग्या। यसरी म्याथमेटिकली गरे पनि भयो, यसरी गरे नि भयो, यसरी गरे नि भयो, आफ्नो इच्छा ल। अब माइनस एक भनेको त एक थरी चरा भयो नि त, एउटा दुईटा तिन थरी चरा मध्ये एउटा चाहिँ घट्यो कि यो भयो नि एउटा घट्यो, यो पनि भयो। ल एउटा गर्नुहोस् त, यो म सुगा र मैना छन्, 6 बाहेक सबै चरा मैना छन् भनेपछि अब यहाँ 8 9 6 12 जम्मा चरा कति छन्? ल हो, अब त क्लियर भयो नि। हो, यो सबै जोड्ने, अब यहाँ 6 गर्ने, अनि यहाँ एउटा दुईटा तिनवटा चार, 4 गर्ने, अनि यो भयो नि माइनस एक, यो भयो नि, यो भयो नि एउटा मात्रै माइनस एक भनेपछि 24/3 8वटा। अब त जस्तो आयो नि मिलाइदिन्छ। अब भोलि अब अर्को टपिकमा हामी गर्छौँ। यो आजको नि एकदमै इम्पोर्टेन्ट छ। सबैलाई आज नमस्कार छ। भोलि त्यो बाहेक भनेपछि माइनस गर्नु परेन। मलाई तिमी बाहेक अरू मन पर्दैन भनेपछि तपाईँलाई चाहिँ माइनस गर्नु पर्यो कि मलाई तिमी बाहेक अरू मन पर्दैन। अब अरू चाहिँ लाखौडे होला नि, माइनस एक गर्नु पर्यो कि केटी लाखौडे होला नि होइन। अब तिमी बाहेक भनेपछि तपाईँलाई माइनस गर्नु पऱ्यो पऱ्यो। अब तपाईँलाई तिमी प्लस गरिदियो भने तपाईँ पनि मन नपर्ने पर्ला नि त फेरि। हो त्यसो भने अब त बुझिहालिन्छ नि बाहेक भनेपछि। ल।